साँच्चै मैले भन्ने कुरा धेरै छैन, किनभने धेरै कुराहरू मेरा अग्रज साथीहरूले बताइसक्नु भएको छ। यो कथा कहानी सबै कुरा भन्यो भने हामी एक ढङ्गले भन्दा गर्व पनि लाग्छ। हिजो म पढाउँदै गर्दा हाम्रो केवलपुरमा सिङ्गो केवलपुरको लागि एउटा स्वास्थ्य चौकी पनि थिएन, केवलपुर उपस्वास्थ्य चौकी भन्ने थियो। त्यो उहाँ पर हिटीको एउटा थोत्रो भवनमा एउटा कोठामा सुरुवात गरेको सेवा आज हामी यहाँ आइपुग्दाखेरि यो बिल्डिङमा आएर यो सेवा सुचारू भइरहँदा यहाँहरूको मनमा धेरै कुराहरू खलबलिएका उठेका छन्। यो बिल्डिङमा एउटा ल्याब सहितको सेवा भइदिए हुन्थ्यो, अथवा एउटा एम्बुलेन्सको कुरा पनि थियो, धेरै पहिलादेखि हामीले उठाएका थियौँ। एम्बुलेन्सका कुरा पनि मलाई यहाँ चिट पनि आएको छ, यो पनि भइदिए हुन्थ्यो। हामी बिरामी पर्दा नर्मल उपचार गर्न अन्त जान नपरिकन यहीँबाट सेवा पाए हुन्थ्यो भन्ने तपाईँ हामी सबैलाई जिज्ञासा छ। त्यो जिज्ञासा ममा पनि छ, मलाई पनि यहीँबाट सेवा लिन पाए हुन्थ्यो भन्ने छ। त्यसको लागि एकैपटक बजेटको व्यवस्थापन यही हो, हाम्रो गरिब मुलुक, सरकारी गरिब छ, त्यस कारणले सबै कुरा एकैपटक त नहुँदो रहेछ। क्रमिक रूपमा बिस्तार बिस्तारमा केही हुँदै गएको छ। भएका कुराहरूलाई सन्तुष्टि लिँदै, भएका कुराहरूलाई राम्रो पोजिटिभ कमेन्ट पनि गर्दै, नभएका कुराहरूतर्फ जुटाउनेतर्फ हामी सबैको साझा कर्तव्य र दायित्व ठानेर हामी अघि बढ्यौँ भने अवश्य पनि हाम्रा अपुग कुराहरू पनि हुन्छन् भन्ने मलाई विश्वास छ। त्यही क्रममा हामीलाई सहयोग गर्ने सहयोगी साथीहरू धेरै त्यही क्रममा जोडिनु भएको हो। हाम्रो भावना बुझेर यो ठाउँ आफू जन्मेको ठाउँको एउटा माया ममतामा जोडिएरै हो। आदरणीय किन्हरी दाईले पटक पटक हामीले हिजो चिउरीपाटी स्कुलबाट दुई पटक स्वास्थ्य शिविर चलायौँ, आँखाका शिविर चलाएको छौँ हामीले। पहिलो पटक आँखा शिविर गर्दा हामीले 29 जनाको मोतीबिन्दुको अपरेसन गरेर ल्यायौँ, पछि 18 जनाको ल्यायौँ। यही पटक पनि हामी आँखा शिविर चलाउने भए भनेर हामीलाई चाहिँ नि तिलगङ्गाको टिमले पनि हामीसँग समन्वय गरिरहनु भएको छ। हामी कुनै न कुनै रूपमा जनताका स्वास्थ्यसँग सचेत रहेर केही न केही गर्नुपर्छ भन्ने सामाजिक भावनाका साथ हामी अघि बढिरहेका छौँ। देख्नेले कति देख्नुहुन्छ त्यो कुरो आफ्नो ठाउँमा छ, कर्म गर फलको आशा नगर भन्ने कुरा मैले बुझेको छु। त्यही आधारमा हामी गाउँपालिका टिम र म पनि स्वयं त्यही मन्त्रलाई चाहिँ अवलम्बन गरेर हामी अघि बढिरहेका छौँ। हामी आफ्नो कर्म गर्न छोड्दैनौँ, किनभने कर्म गरेकै भएर दोस्रो पटक यहाँहरूले निर्वाचित गरेर फेरि पनि कर्म गर है, तिम्रो कर्म पुगेको छैन भनेर दोस्रो पटक मलाई निर्वाचित गर्नुभएको छ। मेरो कार्यकाल अवधिभरि भोलि आउने साथीहरूलाई पनि एउटा उदाहरण बन्ने गरी यसरी गर्नुपर्ने रहेछ भन्ने सिकाउन लायक गरी जे गर्न सक्छु त्यो निस्वार्थ भावनाले गर्छु भन्ने मेरो भावना छ। म यो कमिटमेन्ट व्यक्त गर्न चाहन्छु। साँच्चै म यो भवनको कुरा गरिरहँदा अघि नै अध्यक्षज्यूले धेरै कुरा भनिसक्नुभयो। म विशेष गरी यो स्वास्थ्य चौकी यो ठाउँमा स्थापित गर्नको लागि भूमिका निर्वाह गर्नुहुने स्वर्गीय नन्दलाल श्रेष्ठप्रति म पनि भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यो जग्गा उपलब्ध गराउन हुने आदरणीय भाउजू हाम्रो अगाडि हुनुहुन्छ, म उहाँलाई अभिनन्दन गर्न चाहन्छु, शिर झुकाएर उहाँलाई म ढोक गर्न चाहन्छु। हामीलाई सम्भवै थिएन। हामीले एउटा स्वास्थ्य चौकीको सेवा मापनको एउटा कार्यक्रममा जिल्ला स्वास्थ्य प्रमुख हामी कहाँ आएर हामीसँग कुरा गरिरहँदा अघिल्लो कार्यकालमा यदि हामीसँग 1.5 रोपनी जग्गा भयो भने इन्डियन एम्बेसीले स्वास्थ्यको भवन बनाउने कुरा छ, लगभग त्यो 2 करोडभन्दा माथिको बजेट हुन्छ भनेर उहाँले जुन कुरा बोल्नुभयो एउटा कार्यक्रममा, त्यसपछि मलाई के भन्ने, अकबरे खुर्सानीले पेट पोल्या भन्दा पनि चर्को पेट पोल्यो, कसरी जग्गा जुटाउने भन्ने क्रममा हामी तत्कालै सुरु गरिहाल्यौँ। भाउजूसँग अनुरोध गऱ्यौँ, यो ठाउँ भोलि राम्रो स्वास्थ्य केन्द्र बन्छ भाउजू, हजुरको नि छोराछोरी छैनन्, बुढेसकालको सहारा हामी नै हौँ, छोराछोरी तपाईँको हामी नै हुन्छौँ, तपाईँलाई अप्ठ्यारो सप्ठ्यारो पर्दा घरमै सेवा उपलब्ध हुन्छ हजुरको, हजुरले आधा रोपनी जग्गा हामीलाई थपिदिनु भयो भने 1 रोपनी त पहिल्यै दान दिइसक्नु भएको छ, यी आधा रोपनी जग्गाको हामी पैसा दिन्छौँ, त्यो बैङ्कमा राख्नुभयो भने त्यसको ब्याजले हजुरको जीवनयापनमा पनि सहज हुन्छ। मूल्याङ्कनका कुरा गर्ने हो भने यो ठुलो मूल्याङ्कन होइन, उहाँले सिधै दिएको सरह भएको छ हामीलाई। यो ठाउँमा हामीले अन्त जाने हो भने आमाको 3 लाख 4 लाख भनेर खरिद बिक्री भएका छन्। हाम्रै साना किसानले किन्दा पनि पछाडि ब्याक साइडको जग्गा पनि झन्डै 2-3 लाखको रेन्जमा हामीले किन्नु पर्यो। जुन ठाउँ महत्त्वपूर्ण हुन्छ त्यो ठाउँ रेट हुँदैन, जग्गाको रेट महँगो हुन्छ। हामीले आठ आना जग्गाको लागि हामीले नै प्रस्ताव गरेर आमा हजुरलाई हामी 11 लाख पैसा टक्र्याउँछौँ भन्यौँ। बैना गरेको पनि किन्न पाइन्छ भन्ने सोचमा हामी गयौँ। राज्यको कानुन सबै कुरा बुझ्न गाह्रै रहेछ। बैना गऱ्यौँ। अघि नै अध्यक्ष पूर्व उपाध्यक्षज्यूले भने जस्तै त्यो बैना गरिदिनु उहाँहरू पनि हुनुहुन्छ, कति खुसी र उत्साहका साथ बैना गऱ्यौँ। एक पैसा नलिकन 1 लाख रुपियाँ बुझिलिएँ भनेर आमाले कागज गर्नुभयो। हामी प्रक्रिया अघि बढायौँ। भरे हामी त्यो फाइल लिएर सङ्घीय मामिला मन्त्रालयमा गयौँ, ऊ लिनुपर्ने रहेछ, अनुमति लिनुपर्ने रहेछ, त्यहाँ हुँदै स्वास्थ्य मन्त्रालय जानुपर्ने। एकजना साथीलाई जिम्मा लगाएको हाम्रो प्रशासनको के हुनुहुन्थ्यो नि, अलग हुनु पनि केही समयपछि, के अरे गणेश ज्ञवाली सर, गणेश ज्ञवाली सरलाई यसो कामको जिम्मा लगाएको पालिकाले।
6-8 महिने भइसक्यो, साथी आफै गायब हुनुभयो, फाइलको त कुरै छोडिदिउँ। त्यसपछि फाइलको फलो गर्न म आफूले स्वयं थालेँ। त्यसपछि क्याबिनेटको सहमति लिएर हामीले जग्गा प्राप्ति ऐन अन्तर्गत नगइकन जग्गा प्राप्त गर्न सकिने अवस्था रहेनछ। त्यसकारण त्यो मामिलालाई फेरि हामी सुरुदेखि नै अघि बढ्नु पर्यो। सुरुदेखि अघि बढ्ने क्रममा हामीले सूचना निकाल्नु पर्यो, कसले हामीलाई यो स्वास्थ्य चौकीको आसपासमा साथ मिल्ने गरी हाम्रो भाषा मिलाएर कसले कुन रेटमा जग्गा दिन सक्नुहुन्छ, त्यसको चाहिँ नि एप्लिकेसन हामीले माग्यौँ। अब दिन त को तयार थियो र आमाको लिनु थियो, हामीले अरू एक दुईजना साथीहरूको पूर्जा फोटोकपीसहित निवेदन हालेर आमाको नि हालेर सबै प्रक्रिया पुर्याएर अनि हामीले क्याबिनेटको सहमति लिएर जिल्ला प्रशासन कार्यालयमा मूल्याङ्कन समिति हुन्छ, त्यो सिडिओको अध्यक्षतामा हुन्छ। त्यसबाट फेरि यहाँ फिल्डमा निरीक्षणको लागि उपसमिति गठन हुँदो रहेछ सहायक सिडिओको अध्यक्षतामा। लगभग 4-5वटा मिटिङ सिडिओ कार्यालयमा, कार्यालयको तर्फबाट यो काम सम्पन्न गर्ने अधिकारीको जिम्मा एउटा अधिकृतलाई तोक्नुपर्ने रहेछ। मिले पनि नमिले नि कर्मचारी साथीहरूलाई खटाउँदा भने बेला जानुहुन्न, मिल्छ भने तोकिदिनुहोस् मै दौडिन्छु भनेर त्यो कामकाज फच्चे गर्ने अधिकारी पनि म आफैले तोकेर गाउँपालिकाले चिठी दिएर पठाएर त्यहाँ मैले 4-5वटा मिटिङ एकदम फलो गरिरहेँ। मैले सिडिओ साहेबहरूलाई त्यो फलो गरेर उहाँहरू यहाँ आएर स्थानीयमा कति पैसा जान्छ, सरकारी रेट कति हो, यो सबै कुरा बुझेर अनि त्यसपछि मात्रै फत्ते भयो। लगभग 32,500 रुपियाँ मैले उहाँहरूलाई त्यहाँ भत्ता बाँडेको छु, बैठक भत्ता। यसरी जग्गाको कुरा हामीले टुङ्ग्यायौँ। मैले यो कुरा किन जोड्नु खोजेँ यो समय नभएको बेला भन्दा, मौकामा हामीले ट्राई गर्दा गर्दै मौकामा हामीले जग्गा भनेको साल खरिद गर्न नसक्दा हामी गाउँपालिकाको भवन बनाउन अहिलेसम्म अहिले पनि दाइलाई हामीले गुहार्नु परेको छ, कोही चिने जानेका साथी होलान् ल है दाइ भन्नु परेको छ। त्यो बेलामा हाम्रो डिजाइनसहित 1500 हस्पिटलको लागि आयोजनाले बजेट ठिक गर्यो, तर टेन्डर निकाल्न ऊ रेडी छ, हामीले जग्गा मिलाउन सकेनौँ। थाक्रे गाउँपालिकाको सिङ्गो टिम लाग्दा पनि हामीले जग्गा मिलाउन सकेनौँ। पछि जग्गा मिल्यो, जग्गा मिल्दाखेरिमा आयोजनाले त्यो बजेट अन्त डाइभर्ट गरिदियो, हाम्रो गाउँपालिकाको भवन अहिलेसम्म बन्न सकेका छैन। हामी यो दुखित अवस्थामा भोगिराखेका छौँ। त्यो बेलामा हामीले मौकामा हिरा फोर्नु भने जस्तै गरी मौकामै हामीले यो जग्गाको कुरो यस मिलाउन सकेका कारणले हाम्रो जग्गा मिल्यो। त्यसपछि हाम्रो भवनको तुरुन्त टेन्डर भयो। अघिल्लो कार्यकालमा 79 सालको वैशाखमा चुनाव भयो। हामी त्यो तपाईँको अघिल्लै कार्यकालमा चाहिँ नि यो भवन हस्तान्तरण हुन्छ भनेर यो जग हाल्दाखेरि मलाई ठेकदारले त्यो खालको कुरा कमिटमेन्ट गरेर यो काम सुरु भएको थियो। अब आज अर्को निर्वाचनबाट पनि 2.5 वर्षभन्दा बढी समय व्यतीत भइसक्दा आज हामी भवनको उद्घाटन गर्न बल्ल आइपुगेका छौँ। मैले यो कथा यहाँ जोड्न खोजेको थिएँ तपाईँहरूसँग। त्यस कारणले यो सानो मेहनत कसैको जसले जहाँ गरे पनि भोलि मेरो ठाउँ अर्को आउनेले अर्कोले नै गर्नुपर्छ। तर मौकामा समयमा नै हामीले ध्यान दिन सकेनौँ र मौका मौकामा काम मिलाएर गर्न सकिएन भने ढिलो हुन्छ, गाह्रो हुन्छ भन्ने खालको कुराहरू मात्रै हो। त्यस कारणले अब हाम्रो एम्बुलेन्सको कुरा म थोरै जोड्न चाहन्छु। यो स्वास्थ्य सेवाको सवालमा त आदरणीय सेवाग्राहीहरू आउनु भएको छ। हामीले 23 गते मिटिङ बसेर 24 गते शनिबार भयो, शनिबार या बिदा के थियो हाम्रो, 25 र 26 आज 27, हामी एकदम छोटो समयमा हाम्रो स्वास्थ्य शिविर आयोजना भएको भएर कति सूचना पुगेको छ। हामीले महिला स्वयंसेविका साथीहरूलाई, 9 वडाका साथीहरू हुनुहुन्छ यहाँ पुरानो साबिक केवलपुरको, उहाँहरू मार्फत, फेसबुक मार्फत, विद्यालयमा विद्यार्थीहरूलाई प्रार्थना गर्ने क्रममा त्यहाँ मार्फत प्रत्येक घरमा सूचना पठाउने गरी हामीले प्रचार प्रसार गऱ्यौँ। योभन्दा अरू हामीसँग माध्यम थिएन। कति आउनुहुन्छ, आज हरिबोधिनी एकादशीको दिन पनि परेको छ, व्रत बसेको दिन। सेवा हाम्रो जे हो हाम्रो तहबाट हुने सेवा उत्कृष्ट हुन्छ। औषधि सहितको व्यवस्थापन गरेर हाम्रो डाक्टरको टिम, डाक्टर मुस्कान बास्कोटा सहितको टिम होइन, पेमलाजी लगायतको टिम हुनुहुन्छ। उहाँहरू जनरल फिजिसियन, हामी हस्पिटलमा।